यसरी म घरबाट निस्केर सधैँ हामीले बाख्रा चराउने चौरतिर हिँडेँ। म रिमाले भनेअनुसार नै गएकी थिएँ। केही क्षणको हिँडाइपछि म चौरमा पुगेँ। यो चौर यहाँको सबैभन्दा ठुलो अनि खुल्ला चौर थियो। चौरमा यताउता हेरेँ, त्यहाँ कोही थिएन। एकछिन त्यही चौरको छेउमा भएको ढुङ्गामा टुसुक्क बसे अनि चारैतिर हेरेँ। यहाँबाट जतासुकै देखिन्थ्यो। घाम पनि बिस्तारै बिस्तारै क्षितिजतिरै ढल्किँदै जाँदै थियो अनि त्यो सेतै टल्केको हिमालको चिसो सिरेटोले मलाई छुँदै थियो। मेरो हातखुट्टा पनि चिसो बनाउँदै थियो। तर पनि मलाई परवाह थिएन, किनकि मनमा एक खालको खुसी जो थियो अनि खुसी साथै अलिअलि लाज र डर पनि छाइरहेको थियो। केही क्षणमा रिमा पनि आइपुगी अनि हामी दुवैजना त्यही ढुङ्गामै बस्यौँ। के हो ऋतु, आज त साह्रै राम्री पो देख्छु त तँलाई। रिमाले मलाई जिस्काउन खोज्दै थिए, तर यता मलाई भने रिमाको कुराले नै मुटु यस्तरी धड्किँदै थियो कि लाग्थ्यो मुटुभित्र पसेर कसैले ढ्याङ्ग्रो नै ठोकिरहेको छ। अब सर पनि आउनुहुन्छ होला भनेर सोच्दै थिएँ। फेरि रिमाको कुराको मान राख्दै भने, त नजिस्किन रिमा, म नराम्री चाहिँ कहिले छु र हँ? त्यो त हो है भनेर ऊ त खित्का छाडेर हाँस्न थाली। अनि मैले रिसाए झैँ गरेर भने, तँलाई चाहिँ जेमा पनि मजा छ है, यो त आफूलाई कस्तो कस्तो भइराखेको छ। नरिसा न यार, अनि तै त होस् नि मेरो जे भने नि, अब तँसँग नजिस्किएर कोसँग जिस्कन जाम भन् त? अहिले भने रिमाले अलि भावुक भए झैँ गर्दै भनी। अनि मैले भने, ल ल नाटक नपार धेरै, बरु सुन्न, साँझ पर्न लागिसक्यो, खोइ त तेरो सर आएको, अहिले ढिला भयो भने त घरमा गाली खाइन्छ यार। मेरो कुरा सुनेर रिमाले भनी, अनि आउँदै हुनुहुन्छ होला नि त, बोलाएपछि नआउने होला र? एकछिन हामी यस्तै कुराकानी गर्दै बस्यौँ। केही छिनपछि अलि परबाट यतै आउँदै गरेको एकजना मान्छेमा मेरो आँखा गयो अनि हत्तपत्त रिमालाई देखाउँदै भने, रिमा हेर त, ऊ त्यताबाट आएको मान्छे कतै बसन्त सर त होइन? रिमाले मैले भन्नेतर्फ फर्कँदै भनी, हो त, बसन्त सर नै हो उहाँ। त्यसपछि त मलाई झन् बेसरी मुटु हल्लिएको जस्तो हुँदै आयो। अब के भन्ने होला, कसरी बोल्ने होला, हो यस्तै यस्तै कुराहरूले मलाई गलाउँदै थियो। यत्तिकैमा त्यो सर हाम्रो छेउमै आउनुभयो अनि हामी दुवैजनालाई देखेर सर आफै बोल्नुभयो, तिमीहरूलाई धेरै बेर कुर्नु पर्यो होला है रिमा, हेर न अलि ढिला भइयो। ठिकै छ नि सर, ढिलो चाँडो भन्ने त भइहाल्छ नि, रिमाले मुस्कुराउँदै भनी। त्यसपछि सरले मातिर हेर्दै भन्नुभयो, ऋतु तिमी किन निहुरिएको, अघिदेखि निहुरिएरै बसेकी छौ त। अब मलाई के भनौँ भनौँ भयो। एकातिर लाज पनि लागिरहेछ, अर्कातिर डर पनि, तर पनि बोल्नै पर्ने भनेर भने, होइन यसै। यति शब्द भन्न पनि मलाई धेरै कष्ट पर्यो। फेरि सरले भन्नुभयो, ऋतु तिमी किन डराएकी छौ? ऋतु तिमी किन डराएकी छौ? अनि अनुहार पनि पुरै रातो पिरो छ त। त्यसपछि त झन् मेरो मुखबाट कुनै शब्द निस्कनै मानेन। म चुप्प लागेर पछ्यौराको फुर्का चलाउँदै बसेँ। मुटु यति जोडले चल्दै थियो कि कुनै सीमा नै थिएन। जिउभरि काँडा उम्रिए जस्तै भयो। कस्तो अप्ठ्यारो लागेर आयो। धन्न रिमाले मेरो हालतलाई बुझिसक्यार अनि झट्ट बोलिहाली, अब तपाईँसँग बोल्न अलि अप्ठ्यारो लाग्यो होला नि त सर। ऋतु तिमी किन डराउँछौ मसँग? त्यस्तो डराउनु चाहिँ पर्दैन है, अलि मजाकीय पारामा यति भन्नुभयो बसन्त सरले। त्यसपछि एकैछिन त्यस्तै पढाइहरूको विषयमा कुराकानी भयो। मैले पनि सबै कुरा भने। त्यति बेलासम्म मेरो सरप्रति लाज र डर भने केही मात्रामा हराइसकेको थियो। साँझ पर्नै लागेको थियो। अब घर जानुपर्छ भन्ने आश्रय मैले व्यक्त गरेँ। त्यसपछि ल ल हुन्छ भन्दै हामी त्यहाँबाट घरतिर फर्कियौँ। केही दूरी सँगै हिँडेपछि हामी तीनजना छुट्ने ठाउँ आयो।
बसन्त सरले एउटा किताब जस्तो मेरो हातमा थमाइदिनु भयो। त्यसपछि बाई भनेर हामी छुट्यौँ। त्यहाँबाट म पनि घर आएँ। हाम्रो त्यस्तो खासै कुराकानी त भएन त्यो चौरमा। हुन त पहिलोचोटि यसरी बसेर कुराकानी गर्दै थियौँ, त्यही भएर पनि होला। तर मलाई त्यो सरले दिनुभएको किताब के होला, त्यो भित्र के होला भन्ने खुल्दुली लाग्यो। तर किताब खोलिनँ, किनकि घरमा काम लथालिङ्ग थियो। अब सुत्ने बेलामा हेर्नु पर्ला भनेर राखेँ अनि घरधन्दा गर्न लागेँ। मलाई भने हतार हतार काम सकेर अघि भर्खर बसन्त सरले दिनुभएको किताब खोली कहिले हेरौँ झैँ भइरहेको थियो। यसैले म हस्याङ फस्याङ गर्दै छिट्टो छिट्टो काम गर्दै थिएँ। त्यत्तिकै बेला आमा पनि गोठबाट आउनुभयो। आमा बाहिर आँगनको डिलमा बसेर कराउन लाग्नुभयो, यो ऋतु आजभोलि कहाँ जान्छे, के गर्छे पत्तै हुँदैन। खालि रिमाको घर भनेको छ, कुदेको छ, घरमा केही हेर्नु छैन। झन् छोरी ठुली भई केही मात्रामा भए नि सुख देली भनेको झन् जति ठुलो भन्यो उति केही काम धन्दा मन लाएर गर्दिन। खासमा यसरी आमाले मलाई गाली गर्नु पनि स्वाभाविक नै थियो, किनकि दाइ र भाउजूको त केही भर नै थिएन। बाआमालाई अब मैमाथि आश हुँदो हो। म पनि यताउति चक्करमा हिँड्दा त आमालाई रिस उठ्नु अनि कराउनु पनि ठिकै हो जस्तै लाग्दै थियो। फेरि हुन पनि हो, आजभोलि मलाई कुन्नी के पो हुँदै थियो, सबै कुराहरू नौलो नै हुँदै थियो। आमाको गाली सुनेर बसे, तर केही पनि बोलिनँ। टाउको निहुराएर नसुने झैँ गरी कामतिरै ध्यान दिए। आमा अझै उफ्रिँदै हुनुहुन्थ्यो। वास्ता नगरी खाना बनाए। मैले खाना पकाउँदासम्म बा आमा यसै घरायसी कुरामा गन्थन गर्दै हुनुहुन्थ्यो। खाना पाक्यो, पस्केर बा आमालाई दिए अनि मैले पनि खाएँ। त्यसपछि म हतार हतार कोठातिर उक्लिहालेँ। मन निकै उत्साहित थियो अनि हत्तपत्त बिस्तरामा ढल्किए अनि अघि सरले दिनुभएको किताब हतार हतार पल्टाएर हेरेँ। सबै खाली थियो, केही अक्षर थिएन। अनि मलाई लाग्यो के के न होला भनेको त जाबो खाली पाना पो। खोइ किन मलाई यस्तो लाग्दै थियो, किन किन मलाई रिस उठ्दै थियो अनि फेरि किन खुसी हुँदै थिए, किन म कोही अन्जान मान्छेसँग रिसाउने खुसाउने हुँदै थिएँ। त्यही पनि म एकतर्फी मात्रै यो के घटित हुँदै थियो ममाथि। म छक्क थिएँ अनि अनभिज्ञ पनि। यस्तै यस्तै सोचिरहे त्यो किताब समाएर। फेरि किताब खोलेर हेरे, ती पानाहरू पल्टाउँदै गए पल्टाउँदै गए। केही बिच भागमा पुगेपछि म रोकिएँ। त्यहाँ केही लेखेको थियो। जे होस् केही त रहेछ भन्दै खुसी भए अनि के लेखेको रहेछ भनेर पढ्न लागे। पुरै मोटो मोटो अक्षरमा लेखेको थियो। हाई ऋतु, मलाई तिम्रो बारेमा सबै थाहा भइसक्यो। मलाई तिमी अनि तिम्रो परिवारको बारेमा सबै कुरा रिमाले भनेकी छिन्। जुन दिन तिमी त्यो चौरमा बसेर बाख्रा चराइरहेकी थियौ अनि मेरो साथी लगायत मैले तिमीलाई यहाँको फलानु स्कुल कहाँ पर्छ भनेर सोधेका थियौँ। फेरि अर्कोपल्ट हामी फुटबल खेल्न भनेर त्यो चौरमा पुगेका थियौँ। त्यहाँ पनि तिमी र रिमा बाख्रा चराइरहेका थियौ। फेरि रिमा पनि मैले पढाउने स्कुलमा नै पढ्ने रहेछिन्। त्यसपछि मलाई लाग्यो तिमीहरू साथी साथी हौ भन्ने कुरा, तर तिमीलाई कहिले स्कुलमा देखिनँ। यसरी नदेखेपछि मैले तिम्रो बारेमा रिमासँग बुझेँ। रिमाले तिम्रो बारेमा सब भनिन्। त्यसपछि तिमीलाई घरमै भए नि पढाऊ भनेर मैले रिमालाई लगाएँ। ती हरेक खालका किताबहरू तिम्रो लागि मैले नै पठाएको थिएँ। तिमीले पनि यति धेरै मेहनत गर्यौ कि म हर्षित भएँ तिमीदेखि। मलाई प्रत्येक खबर रिमाले दिन्थिन् तिम्रो बारेमा। यदि तिमीलाई म प्रति भनौँ वा केही नजानेका कुराहरू छन् भने यस डायरीमा लेखेर पठाऊ ल, यति भनेर लेखिएको रहेछ। बल्ल मलाई थाहा भयो कि यो किताब जस्तै मोटो अनि खालीपना भएकोलाई डायरी भन्ने रहेछन् भनेर। त्यसपछि बसन्त सरले लेख्नुभएको सब कुरा पढेपछि एकछिन यसै डायरी छातीमा टाँसेर राख्न मन लाग्यो। आँखामा त्यसै निशब्द आँसु टिलपिल टिलपिल भयो। केही थोपा त अझ आँखाबाट झरिहाले पनि।
किनकि उहाँले म प्रति देखाउनु भएको चाह, मेरो ख्याल, यस्तै यस्तै कुरा अनि मलाई पढाउन खोज्नु, यो सब उहाँ सरकै सोच रहेछ। मेरो घरकाले नबुझेको कुरा उहाँ सरले बुझ्नुभएको रहेछ भन्ने लाग्यो। त्यसपछि मलाई झन हौसला मिल्यो, किनकि अब मैले नजानेका हरेक कुरा अनि मेरो मनमा लागेका कुराहरू सिधै बसन्त सरलाई भन्न सक्थे। एउटा आधार पनि लाग्यो र त्यसै गर्न थाले। यसै गरी दिन बित्यो, रात बित्यो, हप्ता बित्यो अनि महिना पनि बित्यो। आजभोलि बसन्त सर र मेरो दूरी झन्झन नजिक हुँदै गइरहेको थियो। उहाँले विभिन्न खालका किताबहरू साथी रिमाको मार्फत मेरो लागि पठाउनुहुन्थ्यो। अझ बिदाको दिनमा उहाँ आफै पनि मलाई भेट्न अनुरोध गर्नुहुन्थ्यो। यसरी हामी भेट्दा पनि उहाँले हामीसँगै भएको जति समय हुन्थ्यो त्यो समयमा मलाई हरेक कुराको जानकारी दिनुहुन्थ्यो। म पनि ध्यान दिएर उहाँको कुराहरूलाई मनन गर्थे। यति बेलासम्म नेपाली भाषाका सबै किताब राम्रोसँग पढ्न अनि बुझ्न सक्ने भइसकेकी थिएँ। अझ भनौँ, हरेक नेपाली भाषामा विभिन्न शब्दहरू पनि लेख्न सक्नेसम्म भइसकेकी थिएँ। यसरी म जस्तो अनपढले घरमै बसेर आफ्नो घरायसी काम गर्दै पढ्दै थिएँ। यसको श्रेय सब बसन्त सर अनि मेरी साथी रिमा थिए। घरमा बाआमालाई भने यो कुरा थाहा थिएन। कतिचोटि सुनाउन खोजे तर पनि सुनाउन सकिनँ। म घरमा पनि मन लाएर काम गर्थे अनि मैले पढ्नुपर्ने कुरा पनि पढेकै थिएँ। एक दिन बिहान म घरमा यसै खाना बनाउँदै थिएँ, बाहिरबाट आवाज आयो, ऋतु भनेर। म कसले बोलायो भनेर कान थापेर सुने, फेरि पनि ऋतु भनेर आवाज आयो। त्यसपछि हत्तपत्त बाहिर निस्के। बाहिर त बसन्त सर पो हुनुहुँदो रहेछ। अनि डर पनि लाग्यो, किनकि बाआमाले देख्नुभयो भने त मार्नुहुन्छ भन्ने लाग्यो। अनि झस्किँदै यताउता हेर्दै भने, सर तपाईँ यहाँ? सरले भन्नुभयो, हो नि ऋतु, म यहाँ। अनि सुन न, तिमी मलाई भेट न ल भरैतिर, म यही भन्न आएको। उहाँको कुरा सुनेर मैले पनि हस् भने। त्यसपछि उहाँ जानुभयो। बल्ल मन ढुक्क भयो अनि आफ्नै कामधन्दातिर लागे। बिहान सकिएर मध्याह्न भयो, मध्याह्न ढल्केर दिउँसो भयो, उसै गरी दिउँसो ढल्केर अपराह्न भयो अनि अपराह्न ढल्केर साँझ पर्न लाग्यो। म घरबाट फुत्त निस्केर बसन्त सरले बोलाउनु भएको ठाउँमा पुगेँ। फेरि हामी जहिले भेट्ने ठाउँ भनेको त्यही बाख्रा चराउने चौर थियो, जुन चौरबाट चारैतिरको प्राकृतिक छट्टाहरू अवलोकन गर्न पाइन्थ्यो। अलि अग्लो ठाउँ भएर पनि होला, चारैतिर सुन्दर प्राकृतिक अवलोकन गर्न पाउँदा मन पनि त्यसै खुसी भइहाल्थ्यो। अझ भनौँ, विभिन्न ऋतुहरूको बेला विभिन्न खालका फुलहरू फुलेर पुरै ती पहाडका थुम्काहरूलाई मनमोहक बनाइदिन्थे। म सरासर गएँ त्यही चौरमा। सर अघि नै आइसक्नु भएको रहेछ। अलि परैबाट देखेँ। उहाँ खै के किताब हेर्दै हुनुहुन्थ्यो क्यार। म उहाँ भएकै ठाउँमा पुगेँ। मलाई देखेर उहाँले हातमा भएको किताब बन्द गर्दै भन्नुभयो, बस न। मैले पनि हस् भनेर बसेँ। फेरि उहाँले भन्नुभयो, अलि नजिक बस न ऋतु। सरको कुरा सुनेपछि मलाई अलि धक लागे जस्तो भयो। म चुप लागेर यथावत स्थानमै बसेँ। फेरि उहाँले भन्नुभयो, किन सरम मानेकी ऋतु, म त्यस्तो कुनै अनैतिक कार्य गर्दिनँ, बुझ्यौ? सरको कुरा सुनेपछि अलि मात्रामा भए नि मन खुसी भयो अनि थोरै सरे उहाँको नजिक। उहाँले मेरो हात समाउनु भयो। त्यसपछि म डरले रातो पिरो भएँ, किनकि पहिलोचोटि कोही केटा मान्छेले मेरो हात समाउँदै थियो। एकछिन त झट्का लागे जस्तो महसुस पनि भयो। मनमा कता कता काउकुती लागेको जस्तो पनि भयो। मेरो हातगोडा सब शिथिल भए जस्तो पनि भयो। मुटु जोर जोरसँग ढुक ढुक गर्दै थियो। मुटुको गति बढिरहेको थियो। अझ भनौँ, रक्त सञ्चार पनि छुट्टै तीव्र गतिमा भएको झैँ भयो।
एकदम गर्मी गर्मी तातो तातो महसुस हुँदै थियो। तर उहाँले मेरो हात समाउँदै भन्नुभयो, ऋतु, तिमीलाई एउटा कुरा भनौँ? मैले झस्किँदै भने, के कुरा सर? उहाँले भन्नुभयो, तिमीलाई म कस्तो लाग्छ? उहाँको कुरा सुनेपछि मलाई के भनौँ भनौँ भयो। अब कस्तो लाग्छ भनौँ, हेर्दा त चट्ट परेको गोरो वर्णको मिलेको ज्यान राम्रो हुनुहुन्छ। अब पढेको लेखेको सबै कुरामा अग्रसर हुनुहुन्छ मनमा नै सोचे। त्यसपछि भने, तपाईँ राम्रो लाग्छ सर, किनकि तपाईँको कारणले मैले अक्षर चिन्ने भएकी छु, सही गलत छुट्याउन सक्ने भएकी छु। फेरि उहाँले भन्नुभयो, ऋतु, तिमी मलाई सर नभन ल, बरु बसन्तजी भन। उहाँको यस्तो कुरा सुनेर म अचम्म परेँ। कसरी म जी लाउन सक्छु त अब सर जस्तो मान्छेलाई? म चुप लागेरै बसेँ। फेरि उहाँले मेरो हात उहाँको आफ्नो छातीमा टाँस्दै भन्नुभयो, ऋतु, तिमीलाई पढाउन मन छ मलाई, अनि तिमी अगाडि बढेको हेर्न मन छ। मलाई सबैभन्दा ठुलो कुरा तिमी मलाई मनपर्छ, बुझ्यौ? यति कुरा उहाँले भनिरहनु हुँदासम्म मैले उहाँको धड्कन महसुस गर्दै थिएँ। मेरो मुटु जसरी नै उहाँको मुटु पनि धड्किरहेको थियो। उहाँको अनुहार भावुक देखिन्थ्यो। म सुनेरै बसेँ उहाँको कुरा, तर कुनै जवाब फर्काइन। आज सदाको भन्दा बढी नै समय बितिसकेको थियो। साँझ पनि झमक्कै हुन लागेको थियो। खोइ किन मलाई भनी यो भेटाइ छोटो लागिरहेको थियो अनि उहाँको छुवाइले बिस्तारै मनमा आनन्दित प्रवाह गर्दै थियो। केही छिन हामी चुपचाप नै बस्यौँ। म आफूलाई एकदम आनन्द महसुस गरिरहेकी थिएँ अनि मेरै लागि बसन्त सरले जगाउनु भएको भाव वा भनौँ म प्रतिको उहाँको प्रेम साँच्चै महान लाग्दै थियो। त्यत्तिकैमा सरले भन्नुभयो, ऋतु, तिमीलाई म कस्तो लाग्छ अनि तिमीलाई म मनपर्छ कि पर्दैन भन न ल। उहाँको यस्तो कुरा सुनेर म अकमक्क भएँ, केही बोलिनँ। फेरि बसन्त सरले नै भन्नुभयो, अहिले नै भन्नु पर्दैन, तिमी बिस्तारै सोचेर भन अनि राम्रोसँग सोचेर भन। मैले मात्र हस् भने, अब अरू भन्नलाई आँट पनि आएन। अब चाहिँ रात पनि पर्यो, जाउँ भन्दै त्यहाँबाट हामी हिँड्यौँ। केही समयपछि हामी घर छेउ आइपुग्यौँ अनि छुट्ने बेला उहाँले भन्नुभयो, अब गाली खान्छौ होला घरमा, आज मेरो कारणले तिमीलाई ढिला भयो, मलाई माफ गर है ऋतु, तर घरमा गाली गर्नुभयो नि चुप लागेर बस है भनेर उहाँ जानुभयो अनि म पनि हस् भनेर घरतिर लागेँ। म बिस्तारै आँगनबाट पिँढीमा पुगेँ अनि भित्र बिस्तारै ढोकाबाट चियाएर हेरेँ। आमा खाना बनाउन व्यस्त जस्तै लाग्यो। मनमा गाली खाइन्छ भनेर थाहा थियो। निकै डर लागिरहेको थियो अनि सोच्न थालेँ, अब कसरी भित्र पस्ने होला। यति झमक्क साँझसम्म पनि म त आज बाहिर नै थिएँ। उता त खुसी भएर आएँ, अब यता के हुने हो भन्दै डराउँदै बिस्तारै भित्र पसेँ। म भित्र पस्न साथ एक लट्ठी आमाले भान्साबाट झटारो हान्नुभयो। त्यो झटारो आएर मेरो खुट्टामा लाग्यो। एकछिन म दुखाइले छटपटिन लागेँ। त्यसपछि फेरि आमा उठेर आउनुभयो र अर्को लट्ठी पनि हिर्काउनु भयो। त्यसपछि म दुखाइ सहन नसकेर डाको छोडेर रुन पुगेँ। उता आमा रिसले चुर भएर कराउन थाल्नुभयो, छोरी मान्छे भएर के हो यस्तो? राति राति कहाँ जान्छेस्, के गर्छेस् हँ? हुर्के बढेकी छोरी साँझ साँझ यसरी आएको देख्दा छिमेकीले के भन्छन्, कहिले सोचेकी छेस्? खालि फुत्त घरबाट निस्केको छ, हिँडेको छ। त अब सानी छैनस्, बुझिस्? आमाको गाली सुन्न साथ मेरो रुवाई त्यसै रोकियो अनि आमाले भन्नुभएका सब कुरा ठिकै हो भन्ने लाग्यो। म यसरी समयको हेक्का नराखी यसरी बाहिर बस्न उचित पनि त थिएन। म एउटा छोरी मान्छे हुँ।
केही नहुनु भइहाल्यो भने त आखिर बर्बाद त म नै हुन्छु। यही कुरा मनभरि खेलाइरहे। आमाको अगाडि केही बोलिन, बस सुनिरहे। आमा भने अझै पनि कराइराख्नु भएको थियो। त्यसपछि जुरुक्क उठेर एक गिलास तातो पानी बोकेर कोठातिर लागे। मैले खाना खाइनँ भनेर एकछिनमा आमा भान्साबाट कराउँदै हुनुहुन्थ्यो। आमालाई दङ्गाएर म रिसाए झैँ गरी बसिरहेँ, तर मेरो मनमा भने त्यस्तो केही थिएन, किनकि गल्ती मेरै थियो। केही छिन यसै बिस्तारामा पल्टिए। त्यत्तिकैमा आमा फेरि हस्याङ फस्याङ गर्दै मेरो लागि खाना बोकेर बिस्तारामा आउनुभयो अनि खाना दिँदै भन्नुभयो, छोरी खाना खा, भोकै सुत्नुहुन्न। बिचरी मेरी आमा एकैछिनमा रिस देखाउनुहुन्छ अनि फेरि एकैछिनमा अथाह माया देखाउनुहुन्छ। मेरी बुढी आमा अझ मलाई खाना लिएर बिस्तारामै आउनुभएछ। म आमालाई हेरेर मनमा नै कुरा गरिरहेँ। आमाको मन राख्न पर्यो भन्ने लागेर बिस्ताराबाट उठेर खाना खाएँ। त्यतिन्जेलसम्म पनि आमा मेरै छेउमा बसेर मलाई नानाथरी तरिकाले सम्झाउँदै हुनुहुन्थ्यो।